च्यानल भन न।
यो है।
ए, अबै फोनमा हेर्नुपर्छ पापा।
So hello, hi, good morning मेरो साथी, मेरो मित्रहरूलाई welcome छ मेरो च्यानल गोर्खा ट्राभलर्समा। र आज फेरि एउटा भ्लग लिएर आइरहेको छु। आज चाहिँ मेरो छोरीलाई स्कुल पुऱ्याएर बाँकी सानोतिनो काम गरेर आउने।
यी कपाल मेरो बाङ्गो भयो।
ल सुरु गरौँ है। र अहिले गएर दिन पनि अलिक क्लियर भइगयो, धुम्म बादलहरू पनि हटेर अहिले अलिक फ्रेस फिल भइरहेको छ। ल आज अलिक राम्रो हुने रहेछ दिन। अहिले अलिक दिन खुल्यो। अहिले घरमा हुँदाखेरि त दिन त कालो न कालो भइरहेको थियो, फगी लगिरहेको थियो। आउन त, म यहाँ बोक्छु नि त।
I don't know.
सोनादाको मौसमै भन्नु सक्दैन क्या, ट्याम्मै फगी लागेको कोही बेला जाडो नि जाडो हुन्छ। यो उकालोमा चाहिँ, यहाँ उकालोमा चाहिँ के हुन्छ अरे सानो?
नाक ठोकिन्छ।
उता नलडिजालो नि यो उकालोमा। औ छिटो।
Come fast. ए।
पापालाई कपी गरेको। उहाँ उहाँसम्म बोक्छु नि त ल।
सक्दैन।
आऊ ल्याऊ बुइ, छिटो बुइ गर।
पापा पनि त गएछ बिचरा। पुवर पापा।
है है ल ल बुइ बुइ ल उहाँ हेर हो।
म त बोक्दिनँ। आया।
म बनाइदिएको छ।
मरे।
ए
मरे।
मरे रे।
ल।
नभन न मरे मरे।
भने नि त अन्त। मोए मोए भएको।
आजको
मोए मोए।
प्रियासी।
मेरो छोरीको सवारी टकबक टकबक है।
लकडी काठी।
लकडी काठी हो पापा,
आया। I can't.
लकडी काठी सँगाइदेऊ न त है। गीत गाउ त, लकडी की काठी काठी के घोडा भन्ने।
घाममा पसिना आयो दाजु।
Very good.
ल ए गल्यो है, टकबक टकबकलाई गऱ्यो गल्यो है।
Very good, mama.
भयो।
ल टकबक टकबक गल्यो।
के हो रे यो? पापा, यो के हो रे?
ब्याग बोक्नु त एकताल।
यो चाहिँ पार्किङ हो।
सुन सभ्य राम्रो गर्नु ल।
घाँस? ओके।
दुईवटा हाल्नु चाहिँ पेन्सिल ल।
मम्मा, म 100 अपन 100 मन पर्यो मलाई।
हौ।
ल आइपुग्यौँ अब माथि सोनादाको मेन फाटक,
मम्मा, पेन्सिल गरिदिनु नि मलाई।
न्यु लाइट क्लब।
के
रोटी र पनिर भुजी म ल्याइदिनु नि।
काकालाई। बाई।
फोनहरू ल्याऊ।
बाई।
ल साथी,
अरे कहिले आयो अन्त?
अस्ति आइपुगेको।
हो र?
अँ एकछिन, नानीलाई एकछिन पुऱ्याएर आयो।
ठिकै छ।
ल मजाको बनाएछ बाटो है, मजाले बनाएछ बाटो हो, ठुलो बनाएछ बाटो। लु तिमीहरूको खेल्ने ग्राउन्ड पनि बनिएछ यहाँ है। बनाइदिएछ है, बनाउँदैछ है।
के गर्नु
ल बिस्तारै बिस्तारै पानीहरू खाने गर्नु ल। एकछिन ल।
Good morning, miss.
हुन्छ हुन्छ। सानो हुन्छ मिस है। स्कुल पनि मजाले बनाएछ, न्युटन्स माइन्ड पब्लिक स्कुल बिस्तारै बिस्तारै मजाले बन्दैछ स्कुलहरू। पहिला यहाँ तल बेस मात्रै थियो, बादमा यो माथिल्लो तल सेकेन्ड फ्लोर उठाएर अहिले यो माथि उठाएर यो सायद हल बनाएको होला सायद, मजाको भएछ अहिले। सो फ्रेन्ड्स, मैले अहिले नानीहरू स्कुल पुऱ्याइसकेँ। अब मेरो हल्का फुल्का बजारको सपिङहरू छ, सागसब्जीहरू यसो अलिकति दाल चामल हुन्छ हुन्छ त आउँदैछु ल। अब गएर हल्का सपिङ गर्नु पर्ला। ल अहिले म यहाँबाट जाँदैछु भरे फेरि
इरेजर पेन्सिल मिसलाई दिएको छ अरे भन्नु ल मिस।
स्कुल नानी ल्याउनु आउनु परिहाल्छ फेरि। अहिले चाहिँ म दाल चामल सागसब्जी गर्नु जाँदैछु। ल ओके। बिहानको ग्यारेज लाइनको जाम,
ठिकै छ, ओके।
स्टुडेन्टको भिड यतिको हुन्छ अहिले। बिहान 7:30 8 बजीदेखिको 9 बजीसम्मको, 9 9:30सम्मको जाम चाहिँ यस्तै हो क्या यहाँ। ल यो चाहिँ होली क्रस फाटक, सोनादा मेन चाहिँ हिलकार्ट रोड भन्छ होइन। मेरो बुढी पो ड्युटी गयो कि गएन, यहाँबाट गाडी चढ्छ कि सधैँ यहाँबाट गाडी पक्रिन्छ ड्युटीको लागि। गइसक्यो होला जानु त यति बेला त। यो चाहिँ हाम्रो सोनादा सिन्स 1893मा बनेको, धेरै पुरानो, तर बादमा गएर यहाँ अहिले स्थिति यस्तो भइरहेछ हाम्रो सोनादा रेलवे स्टेसनको। धेरै साल भइसक्यो यो सोनादामा आग लागि भएको पनि यो रेलवे स्टेसनमा। अब अहिलेसम्म यसलाई अलिकति रिनोभेसन भन्ने भएको छैन, त्यसले गर्दाखेरि चाहिँ। चित्ता कता जानुभएको? ए कहिले आएको? म त भयो 2 दिन भएको। ए ल दा, त्यही हो हाम्रो रेलवे स्टेसनको कहानी चाहिँ। अहिले हाम्रो सोनादाको अहिले बिहान अलिअलि पुरा खोलिसकेको छैन रहेछ मार्केटहरू त। पहिला सब्जीहरू गरौँला, त्यहाँबाट चाहिँ बादमा फेरि अहिले कन्टिन्यू आउँला। त्यसको लागि एकछिन ब्रेक। उयो कसरी किलो पनिर चाहिँ? 360 है। ल अहिले म चाहिँ आपकी पसन्दमा आएर पनिर किन्दैछु हो। 50को यत्रो हुन्छ, प्याक गरिदिनु न। त्यति दामी हुन्छ। हुन्छ। अहिले मैले चाहिँ पनिर पनि किनिहालेँ टक्कै। नानीलाई अहिले पनिर भुजुरी, रोटी र आलुको सब्जी खाने मन गरिरहेको छ र चाहिँ त्यो बनाइदिएर पठाइदिनु पऱ्यो स्कुलमा। अहिले पुऱ्याउनु मै आउनुपर्छ तर नानीलाई लन्चको लागि। ल ल ल ल, अब चाहिँ बिस्तारै खोलिँदैछ सोनादा बजार। रेलवे स्टेसनको हालत चाहिँ अब अहिले यस्तो छ, दुःख पनि लाग्छ हो। पहिला कति मजाको थियो रेलवे स्टेसन। रेलवे स्टेसनमा धेरै प्रकारको दोकानहरू पनि लगाउँथ्यो, गेमिङ सेन्टरहरू, गेमहरू खेल्ने हरेक चिजहरू, यस्तो चिजहरू हुन्थ्यो। अब अहिले छैन, यहाँ टिकटहरू काट्ने उयो मात्रै छ, अफिसहरू मात्रै छ, छैन अहिले, सबै खतम भयो। अहिले चाहिँ अब बजार सजार हल्का अलिअलि भाग्ने गरेर आइहालेँ। चट्टै गएर हामी चाहिँ सानोको लागि लन्च रेडी गर्ने हो। टक्कै अब अहिले लन्च पुऱ्याउनु फेरि आउनुपर्छ। ओह्रालो झर्दाखेरि खुट्टै खाँदिन्छ, उकालो आउँदा नाक ठोकिन्छ। ओभरअल राम्रो छ तर बाटो हामीलाई सुविधा, धेरै सुविधा भएको छ। यो सानो गाडीहरू जानु आउनु सर्टकट एकदम राम्रो भएको छ है बाटो। ल यस्तो छ बाटो चाहिँ बाटो। चप्पल यसरी खोल्दै पनि गर्नुपर्छ क्या घरिघरि।
क्यामेरा एङ्गलमा यहाँ अलिकति ओह्रालो त देख्दैन कि, यस्तो साइडबाट खिच्यो भने चाहिँ हेभी ओह्रालो देख्छ नि। फेरि बाटो तल त हिँड्नु टाइम अलिक लाग्छ, ओह्रालो त तर एकछिनमै हुन्छ नि बाटो। खुट्टा चाल्नै त पर्दैन, आफै त चालिन्छ खुट्टा। अन्त रोकिनु खोज्यो भने रोकिँदैन अन्त ओह्रालो, त्यस्तो खालको छ ओह्रालो क्या। रिन्छेन नाना, कहाँ गएको? ए कलेज जाँदैछौ? ए ल, ए घर यस्तो भएछ। ल जाऊ ल। यो चर्च हामी यहाँनिर पहिला ब्याडमिन्टन खेल्ने कि दामी हुन्थ्यो क्या, मजा आउँथ्यो क्या ब्याडमिन्टन खेल्नु त्यति बेला। हाम्रो यहाँको ज्ञानलाल अङ्कल भन्ने हुनुहुन्छ, साह्रो मजाले मिल्नुहुन्छ कि, उहाँसँग पनि हुन्थ्यो कि खतरा तगडा मुकाबला हुन्थ्यो क्या, टुर्नामेन्ट खतरा खेल्थ्यो उहाँ पनि। अहिले मिस गर्छु त्यो दिनहरू। अहिले ब्याडमिन्टन खेल्नु कहिले ब्याटै नछुए जस्तो खालको हुन्छ क्या। ल म अहिले आइपुगेँ तल घर आइपुग्नु आँटेँ। ल ठिक छ, आजको मेरो भ्लग राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनुहोस् है। मेरो प्यारो मित्र, मेरो साथीहरू है, मेरो च्यानल गोर्खा ट्राभलर्सलाई गएर नानाले नानीको लागि लन्चको लागि रेडी प्रिपेरेसन पनि गरिदिनुहुन्छ। अन्त त्यसको लागि म पनि अब अलिअलि सानोतिनो हल्का फुल्का कामहरू गर्दै म पनि रेडी गर्नुपर्ने छ, टाइम टेबललाई सेट गर्नुपर्ने छ। अलिकति टाइम टेबल तलमाथि सन्तुलन अलिक खराब भइरहेको छ कि, अब आजभोलि एक दिन दुई दिन लागिहाल्छ त्यहाँबाट भइहाल्छ। त्यसको लागि यतिमा म भिडियो क्लोज गर्दैछु। तबसम्मको लागि बाई एन्ड टेक केयर सबैलाई। बाई। Good morning. यता हेर। Good morning ma'am. यो मजाको भएछ नि त है।